नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। फाइनल्ली नेपाली क्रिकेट टिमको पुरानो खेलाडी सदस्य आदिल आलम अन्सारीको प्रतिबन्ध फुक्का गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। यो सँगसँगै नेपाली क्रिकेट फ्यानहरूमा खुसी छाएको छ र अब हेलिकप्टर सर्टको प्रख्यात खेलाडी आदिल अन्सारीको टिममा कमब्याक, सँगसँगै उनले नेपाल प्रिमियर लिग एनपिएल पनि खेल्ने चर्चा छ। सँगसँगै कि उनी अब चाँडै नेपाली टिममा कमब्याक गर्न लागेको हुन् त? पक्कै पनि होइन होला। यति धेरै मिसअन्डरस्ट्यान्डिङ छ नेपाली क्रिकेट फ्यानहरूमा, त्यसैको बारेमा थोरै चर्चा गर्नेछु यस भिडियोमा। सो हाम्रो भिडियो अन्तिममा सुन्नुहोला र मन पर्यो भने लाइक, सेयर र सब्सक्राइबको बटन थिच्न भने नभुल्नु होला। सो अब सुरु गरौँ त। आदिल आलम अन्सारी सबैलाई थाहा छ, आदिल आलम अन्सारी किन नेपाली क्रिकेटबाट हराए, किन उनी प्रतिबन्धमा परे। उनले केही वर्ष अगाडि भएको नेपाल T20 premier लिगमा नो बल फालेको थिए, यानि कि त्यो हेर्दा कतैबाट पनि लाग्दैन कि त्यो अन्जानमा गरिएको नो बल थियो। त्यो पर्फेक्ट हेर्दा धेरै सर्ट हेर्दा एकचोटि होइन दुईचोटि होइन, त्यो हेर्दै लाग्छ कि त्यो जानी जानी खेलेको फालेको नो बल थियो र स्पट फिक्सिङमा उनी दोषी नै थिए। तर नेपालमा त्यो सम्बन्धी प्रोपर कानुन थिएन। त्यो कानुनले गर्दाखेरि उनी नेपालको उच्च अदालतबाट सफाइ पाए। ऊ लगायतका जति पनि खेलाडीहरूलाई दोषी देखाइएको थियो त्यो सबै खेलाडीहरूले नेपालको उच्च अदालतबाट सफाइ पाए। यो सँगै नेपाली क्रिकेट फ्यानहरूले नेपाल क्रिकेट सङ्घ क्यानमाथि दबाब दिइरहेको थियो कि उनलाई किन अझै पनि प्रतिबन्धमा छ, उनी क्यानले किन फुक्का गरेन, अदालतले दोषी देखेको छैन, दबाब थियो। तर हामीले बुझ्नै पर्ने कुरा चाहिँ के थियो भने हामी नेपाल क्रिकेट सङ्घ क्यानले मात्रै फुक्का गरेर उनलाई हामी नेपाली क्रिकेट टिममा ल्याउन सक्दैनथ्यौँ। सँगसँगै नेपाली टिमको जब जब खराब प्रदर्शन हुन्थ्यो तब तब हामी त्यति बेला सन्दीप सँगसँगै आदिललाई जोडेर हेर्ने गर्थ्यौँ। र त्यसो त उनको विगत हेर्नु उनले धेरै नै म्याच खेलेको छैन नेपालको लागि, त्यसैले केही म्याचलाई हेरेर हामीले उनलाई जज गर्नु पनि सकिँदैन, राम्रो या नराम्रो जे पनि हुनसक्छ। सँगसँगै उनके अहिले पछिल्लो समय जब उनी प्रतिबन्धमा परे उनले त्यसपछि टेनिस बल क्रिकेट मात्रै खेलिरहेका छन्। अब टेनिस बल क्रिकेटमा 20 बलमा 100 पनि हाने पनि 30 बलमा 100 हाने पनि अब अर्को अब व्हाइट बल या रेड बलमा त्यो स्कोर बनाउन सक्छ भन्ने हामीले उनलाई अपेक्षा गर्नु पनि सक्छौँ, गर्नु पनि सक्दैन। त्यसको आधारमा उनी टिममा आउनै पर्छ भनेर जज गर्नु सकिँदैन। यो चाहिँ हामी नेपाली क्रिकेट फ्यानको मूर्खता जस्तो लाग्छ मलाई, होइन। सो एकदम नर्मल भएर न्युट्रलमा बसेर कुरा गर्नु पर्दाखेरि उनको प्रतिबन्ध फुक्का त गरेर नेपाल क्रिकेट सङ्घ क्यानले, तर बुझ्नै पर्ने कुरा उनी नेपाली टिममा अब लगतै कमब्याक गर्न सक्दैन। आदिलभन्दा धेरै राम्रो खेलाडीहरू अहिले टिम नेपालभरि छरिएर रहेका छन्, त्योभन्दा अब्बल खेलाडी पनि यसपालि टिममा पर्न सकेनन्। त्यो हामीले रेगुलर देखेको खेलाडीहरू फेज वानबाटै आउट भएको कुशल मल्ल कुनै एक समय हामी सर्टको लागि प्रख्यात मान्थ्यौँ, सँगसँगै भर्खरै 100 हानेको इशान पाण्डे होइन, देव खनाल जस्ता खेलाडीहरू टिममा परेनन्। भनेको मतलब आदिल आलम त अहिलेसम्म उनले त कस्तो खेल्छन् हामीले देखेको पनि छैनौँ क्या त्यो टेनिस बल बाहेक। त्यसैले उनी क्रिकेट सङ्घ क्यानले उनको प्रतिबन्ध फुक्का गरे पनि नेपाली क्रिकेट टिममा उनको कमब्याक अझै पनि मुस्किलै छ, किनकि उहाँले उनले डोमेस्टिक क्रिकेट खेल्न पाउँछन्। अब चाँडै एनपिएल खेल्न सक्छ होइन, त्यसपछि पिएम कपहरू जति पनि हुन्छ डोमेस्टिक क्रिकेटहरू उनीमा हामीले आदिलको खेल देख्छौँ हो। त्यसपछि मात्रै हामी उसलाई कमब्याक गर्न सक्छ कि सक्दैन, उसको खेल कस्तो छ भनेर हामीले खेलको आधारमा जज गर्न सक्छौँ। तर आइसिसीले उनको प्रतिबन्ध फुक्का गरेको छैन र आइसिसीले जिरो टलरेन्स छ यो करप्सन हो अथवा स्पट फिक्सिङ र म्याच फिक्सिङ, यो ठुलो रोग हो नेपाल विश्व क्रिकेटको लागि र कुनै पनि स्पोर्ट्सको लागि। तसर्थ क्यानले नेपालको कोर्टको आधारमा उनलाई प्रतिबन्ध फुक्का गर्यो र नेपालको कुनै पनि गेमहरू खेल्न उनलाई कुनै समस्या हुनेवाला छैन अब। तर आइसिसीले एन्टी करप्सन ब्युरोले उनको प्रतिबन्ध फुक्का गरेको छैन र मलाई लाग्छ सम्भवतः गर्दैन पनि। र यो सानोतिनो अपराध पनि होइन कि यति चाँडै फुक्का हुने खालको। यसको लागि उसको आफ्नै ब्युरो छ, जसलाई हाम्रो देशको नियम कानुनले के फरक पर्छ, हाम्रो देशको एउटा लुप होल भनौँ न, जसमा कानुन नभएको अवस्थामा उनी त्यो लुप होल प्रयोग गरेर अदालतले उसलाई क्लिन चिट दियो। तर आइसिसीले उनलाई अझै पनि क्लिन चिट दिएको छैन, उनी निर्दोष भन्ने कुरो प्रमाणित भएको छैन। यसर्थ उनको फुक्का अझै पनि अनिश्चित छ। सँगसँगै नेपाली क्रिकेट फ्यानहरूले आदिललाई नेपाली टिममा हेर्न चाहेको कुरा अझै पनि कति वर्ष अधुरो रहन्छ भन्ने कुरा कसैले पनि यकिन भन्नु सक्दैन। कुरो यही हो, आदिल आलम नेपाली क्रिकेटको लागि फुक्का भए डोमेस्टिकको लागि, तर इन्टरनेसनल मञ्चमा हामीले आदिललाई देख्न लाग्छ मलाई देख्न पाइँदैन, किनकि आदिल जस्ता धेरै खतरा खेलाडीहरू नेपालीमा जन्मिसकेको छ र सँगसँगै उनले गरेको अपराधले, इन्टरनेसनल क्रिकेट काउन्सिललाई कसरी लिन्छ त्यो अपराधलाई होइन, त्यसमा पनि डिपेन्ड गर्नेवाला छ उनको भाग्य र भविष्य। सो आजको भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.